हामी दिन्छौँ यसलाई सजाय, हामी दिन्छौँ मृत्युदण्ड।
वेदिकाले नै उठाइन् कि कुरा, त्यस्ता व्यक्तिहरूलाई जो बलात्कार गर्छन् नि त्यस्ता व्यक्तिलाई माइती घरमा ल्याएर खुल्ला ठाउँमा राखेर त्यो माथि गाडी चढाएर हुन्छ कि लोडर चलाएर हुन्छ कि पुरै त्यहाँनिर आइया आथा
त्यो गाडी चलाएर त्यस्तो आइया आस्था गर्ने गरेर दिने होइन, आइया आइया भनेर गरेर दिने हो, त्यस्तो आइया आस्था नगरेर दिने होइन।
ढुङ्गाले हान्ने भन्छ नि,
ढुङ्गाले हानेर त्यसलाई रुखमा झुन्ड्याएर चट चट बनाएर त तडपाउँदै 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 मार्नुपर्छ त्यसलाई। त्यसलाई त ल्याएर फाँसीको सजाय क्या यसरी कि त्यसलाई सबैले हानी हानी त्यसलाई त त्यहीँ मार्नुपर्छ।
होइन, 16 वर्षको
एउटा कुरा सुन्नु, 16 वर्षको के 16 वर्षको 3 वर्षको बच्चा मार्ने चाहिँ कानुन छ। 16 वर्षको त्यो नमर्दा यौन पिपासु त्यो बलात्कारी हत्यारा भन्छौँ म त्यसलाई, त्यसलाई बाहिर सार्वजनिक गर्न नहुने।
होइन, आँखा छोप्नु पर्यो रे,
किन गर्नु पर्यो? आँखा छोप्नु पर्यो। त्यो छोरीलाई मार्नेलाई कसले भनेको? यो कसले भनेको? कसले गरेको कानुन?
यो त अब प्रहरी प्रशासनको पनि जिम्मेवारी छ।
के जिम्मेवारी छ? त्यो प्रशासनलाई भन्नुहोस् 3 वर्षको छोरी ल्याइदिन भनेर। सक्नुहुन्छ? हिम्मत छ, दम छ? त्यो प्रहरीको छोरी छैन? 3 वर्षको अबोध बालक आज एउटा आमा भन्ने शब्द पनि राम्रोसँग ननिक्लेर काखमा च्यापेर आमाले दुध खुवाउने बालकलाई कसरी त्यो 16 वर्षको बलात्कारीले यो पिपासुले त्यो बच्चामाथि त्यो गर्न सक्यो?
कस्तो होइन शोभाजी, कस्तो मन होला कि एउटा हुन्छ नि चक्लेट दिएर ललिपप दिएर दाइ दिदी दाइ भनिरहेको छ, लिएर गएको छ, आँखा झिकेको छ।
गम्भीर प्रश्न छैन? मानवता
हेर्नुहोस् त ल, आँखा झिकेर पनि अझै मारेर प्लास्टिकमा पोको पारेर होइन गुप्ताङ्गहरू पनि भग्नाशेष तरिकाले बनाएको, कस्तो तरिकाले क्रूर तरिकाले यो गरियो। यस्तो व्यक्तिलाई त सरकारले जन्म कैद हालेर मात्रै हुन्छ त?
तपाईँलाई कानुन भनिरहेको छु, पहिलो फाँसी नेपाली ब्रोबाट हुनुपर्ने थियो, भएन, तर यो बहिनीबाट हुनुपर्छ भन्ने कुरा हो के। हामी कतिजना मर्नु पर्ने हो। 3-4 वर्षदेखि शोभा पाठक यही बोलिरहेको छ, बलात्कारीलाई फाँसीको सजाय बनाऊ, बलात्कारीलाई हात छोप नगर, बलात्कारीलाई यसरी नराख, सरकारका अङ्गहरू फेर, सरकारी वकिलहरू पार्टीका झोले नबन्देऊ, प्रहरी प्रशासन नबन्देऊ भनेर हामीले हरेक दिन बोलेका आवाज यही नै थियो। आज हिजो न निर्मला पन्तले पाइन्, न इनिसा विकाले पाइन्, न शोभा पाठकले पाइन्, न त आज हुँदा हुँदै 3 वर्षीय अबोध बालक दुधे बालकले आज आफ्नो त्यही हामी महिला भएको त्यही योनिकै कारणले हामी मर्नुपर्ने हो त? अभिशाप हो महिला भन्नु? मार्देऊ बरु गर्भमै हामीलाई यसरी तडपाएर मार्नुपर्छ भने त।
गिद्धे नजर थिएन लाग्दो रहेछ कि शोभाजी?
महिला भएको कारणले। म एउटा उदाहरण देखाउँछु। अस्ति 3 वर्षकै एउटा बालक हराएको रहेछ, छोरा। छोरा भएको कारणले जीवित त भेट्यो नि त, आज छोरी भएकै कारणले मर्नु पर्यो अब हामी।
हेर्ने दृष्टिकोण नै फरक छ है।
समाज कहिले परिवर्तन हुन्छ, घर कहिले परिवर्तन हुन्छ? जहिले छोरीले चाहिँ इज्जत ढाकिदिएर बस्नुपर्ने, जे भए सहिदिनु पर्ने, छोराले चाहिँ 15वटा ल्याए पनि हुने, 15वटासँग सुत्दै पनि हुने, अनि जे जे उपद्रव गरे पनि छोरा छोरा नै हुने, छोरीले चाहिँ केही गर्यो भने त्यो छोरीमाथि प्रश्न गर्ने, छोरीलाई समाजबाट तिरस्कार गर्ने, छोरीलाई घरबाट तिरस्कार गर्ने, यो समाजको परिकल्पना हामीले गरेका छैनौँ। त्यसकै परिवर्तनको लागि म बोलिरहेको छु। मेरो सास रहेसम्म, एक मुठी सास रहेसम्म गर्छु र म यो सरकारलाई एउटा कुरा चुनौती पनि दिन चाहन्छु। मेरो आफ्नै मुद्दा छ, मसँग 100वटा प्रमाण छ। कोही व्यक्ति मुद्दा लागेको र भनेको भरमा आरोपितलाई समातेर अनुसन्धान गर्ने, शोभा पाठकको मुद्दा आजसम्म किन नगर्ने? यदि यो सरकारलाई गाह्रो छ भने म मेरो ज्यान जुन न्यायाधीशले गलत फैसला गर्छ म त्यही अन the spot मेरो ज्यान फालिदिन्छु। त्यो न्यायाधीशलाई अभियोग लगाएर, महाअभियोग लगाएर बर्खास्त गरोस् र नयाँ नियुक्ति गरोस्। त्यसपछि कमसेकम 2-4 जना अरू महिलाहरूले न्याय पाउनेछन्। म त्यो सहजीकरण गरिदिन्छु सरकारलाई मेरो ज्यान दिएर पनि।
अहिलेको नानीको निम्ति हेर्नुहोस् त, नानीको निम्ति तपाईँ जुनसुकै ठाउँमा
हो, गर्न सक्छु। मेरो आफ्नै मुद्दा पनि छ, त्यो मुद्दा पनि त कुनै व्यक्तिलाई अनुसन्धानै नगर्ने भने त हुँदैन।
तपाईँ आफै पनि भिक्टिम हुन्थ्यो यसको विषयमा त। तपाईँले पछिल्लो समयमा माइती घरमा अनसन बस्नुभयो यसको निम्ति, बलात्कारीलाई फाँसी दिए सरकार, बलात्कारीलाई छानबिन गर्नुपर्छ सरकार, तपाईँको सहमति पनि भयो। त्यो कहाँ गयो टुङ्ग्यो?
टुङ्गिया छैन, अदालतमा विचार दिन्छ।
हेर्नुहोस्,
अदालतले के गर्छ भनेर यसमा वेट एन्ड सीमा हामीले पर्खेर बसिरहेका छौँ।
यस्ता व्यक्तिहरूलाई कस्तो कानुन बन्न पर्ला शोभाजी?
फाँसीको सजाय अरू दुई तपाईँ कहाँको सम्भवको कुरामा छ?
सम्भव होला त्यो नेपालमा?
पाकिस्तानको घटना हेर्नुहोस्, इन्डियाका घटना गर्नुहोस्, सुन्नु, त्यो त अलिक पहिला भएको कुरा क्या।
साउदी कतारकै हेरौँ न।
जब 11 महिनाको नानीमाथि बलात्कार भयो तब हाम्रो इन्डियाले चाहिँ बनाएको कानुन देख्नु भएको छ तपाईँले? कानुन बनाउने हो, हिजो थिएन होइन, अब बनाउँछौँ।
त्यही भएर नयाँ सरकार दिएको छ।
अनि तुषार मेलुलीको सरकार यत्तिकै आएको छ।
अब के होला त्यो नानीले न्याय पाउने? आज त प्रोटेक्ट और देश विदेश सामाजिक सञ्जालमा पुरै भनिरहेको छ, न्याय कसरी पाउने भनेर कुरा गरिरहेको छ।
न्याय पाउनुपर्छ। न्याय यसरी पाउने, यो फाँसीको सजायको कानुन बनाउने सोभिता गौतम आफै महिला हो, उहाँको छोरी भएको भए के गर्नुहुन्थ्यो उहाँले?
सरकारले चाहिँ
अनि बनाउनुहुन्थ्यो कानुन हो?
यो प्रश्न त अहिले रवि लामिछानेमाथि तेर्सिनुपर्छ।
यो प्रश्न हरेक सरकारको पदाधिकारीमाथि हो।
अहिलेको यो प्रश्न अहिलेको सोभिता गौतमको कानुन मन्त्री सोभिता गौतममाथि तेर्सिनुपर्छ।
हो,
भन्नुहोस् तपाईँले, सोभिता गौतम, रवि लामिछाने, सुदन गुरुङ, बालेन शाहलाई
बालेन शाह, सुदन गुरुङ, एनिवे सबैलाई प्रश्न यो मेरो, सबैलाई प्रश्न।
भन्नुहोस्।
तपाईँको छोरी गरिमा भएकी भए तपाईँहरूले साँच्चीकै फाँसीको सजाय ल्याउनुहुन्थ्यो र तपाईँलाई यस्ता गरिमा जस्ता, शोभा जस्ता, निर्मला जस्ता, इनिसा जस्ता कतिजना मरिदिनु पर्ने हो र कानुन बनाउने हो? हिजो त बनाएन नि यो अपराधीले, दलालले, भ्रष्टले। त्यसैले तपाईँलाई जनताले अत्याधिक मत ल्याएर 2/3 मेजोरिटी दिएर पठाएका छन्। त्यो मेजोरिटीको सरकारले काम गरोस् भनेर पठाएको हो। अब तपाईँलाई कसले र केले रोक्यो?
तर रोकिरहेको छ, बन्द विधेयक रोक्छ, त्यो दिनु भएर सदनमै रोकिरहेको छ त।
कसले रोक्यो त? कसले रोक्यो? कसले रोक्यो?
चाहे एउटा विधेयक ल्याउनको निम्ति, विधेयकै ल्याउनको निम्ति रोकिरहेको तपाईँले देख्नु भएको छैन?
ए बाबा, ये रोक्ने
राष्ट्रपतिले रोकिरहनु भयो, कतिले फिर्ता गर्नुभयो, फेरि महाअभियोग लगाइदियो,
यस्ता राष्ट्रपति फालिदेऊ न, किन चाहियो हामीलाई राष्ट्रपति यस्ता? यो झोला बोकेर बस्ने राष्ट्रपति फालिदिनुहोस्, सक्नुहुन्छ यो सरकारले गर्नु, लगाइदिनुहोस् महाअभियोग, पठाइदिनुहोस्।
रोइलो छ त फेरि महाअभियोग लाउनु पऱ्यो भनेर त फेरि तपाईँकै अनन्य मित्रहरूले त्यत्रो रोइलो मचा थाहा छैन।
त्यस्ता रोइलो मचाउँदै गर्छन् क्या। हिजो रोइलो मचाउनेहरूले केपी शर्मा ओलीले बालेन शाहले जित्छ, म जितेर आउँछु भन्नेले 10,000 मत पनि नल्याएर लाचास्पद मतले हार गरेको होइन, आधी मतले त होइन क्या, धेरै मतले 10,000 मत लिएर आएर यहीँ गरेर 3चोटि प्रधानमन्त्री बनेर देशको मुहार फेर्छु भनेर बसेको व्यक्तिले आफ्नो देशको त पर जाओस्, आफ्नो जिल्लाको फेर्न नसकेर जनताले डङडङ्ग बनाएर लडाइदिएको इतिहास त जीवित छ। यिनीहरूका रोइलो यसैका लागि हो, केही हुनेवाला छैन।
यस्तो मुद्दामा त उनीहरूले पनि हेर्नु त, यिनीहरूले पनि प्रश्न उठाउनु पर्ने हो नि त।
यिनीहरू त पाए बलात्कार गर्दै हिँड्छन्, क्या उठाउने भने तपाईँ पनि देख्नु भएन त्यहाँ एमालेका माइतीघरमा दर्जनौँ बसेका, देख्नु भएन तपाईँले?
एमालेबाट पीडित छन् धेरै, हेर्नु त, एमालेबाट पीडित छन् धेरै देखिएको छ।
अनि सबै बलात्कार गरेर तल्लिन्छन् अनि बोल्छन् न, चुइका आफै पर्छन् अनि क्या बोल्ने, कतिले हुनु परेन,
सरकारले केले खुट्टा तान, चोरले खुट्टा तान भनेको।
तानभन्दा हामीलाई खुट्टा पर्छ अनि के गर्नु?
अब हेर्नु न, यो नैतिक शिक्षा छ नि, पहिला त कति राम्रो थियो कि नैतिक शिक्षाहरू तपाईँले त पढ्नुभयो होला, नैतिक शिक्षा थियो, नैतिक शिक्षा यिनीहरूले नै हटाए, यिनीहरूकै पालामा हटाए। अब नैतिक शिक्षाको कमीको कारणले गर्दा हेर्नुहोस् त मान्छेहरूमा यो दिनाउनु यस्तो अवस्था आइरहेको छ होइन। 3 वर्षीय बालिका आज त्यसरी मर्न परिरहेको अवस्था छ। यिनीहरूले त कस्तो शिक्षा दिएछन् भने सरकारले अब यो नैतिक शिक्षा जुन नैतिकता सिकाउनु पर्ने कुरामा
तपाईँलाई म यो प्रश्न, मैले तपाईँले सोध्न लागेको प्रश्नको एन्सर दिइहाल्छु, यो लामो फुदानी नहाँसौँ। के अरे एउटा कुरा तपाईँलाई मैले अघि नै भनिसकेँ, यहाँभन्दा पहिला को को सरकारमा थिए भन्ने कुरा तपाईँ हामीले देखिसकेका छौँ, त्यो सरकारले अगाडि देखाएको त्यो सरकारले कस्ता व्यक्तित्वलाई संरक्षण गरिरहेका छन् भन्ने कुरा पनि हामीले बोलिरहेका छौँ, तपाईँलाई थाहा छ।
त्यो प्रश्न देखाएको छौँ।
अनि यिनीहरूले नैतिक शिक्षा सिकाउँछन्, सिकाएका थिए त नि, तपाईँलाई थाहा छैन? बलात्कार गर्नुपर्छ है, केही हुँदैन भनेर सिकाए। शोभा पाठकको बलात्कार गरे, रश्मि रामको गरे, उता जमुना बहिनीको गरे, दुनियाँका गरे नेकपा एमाले, निर्मला पन्तको गरे, निशा बहिनीको गरे, आज गरिमाको पनि गरेर सिकाए।
निर्मला पन्त पनि गरे, अब
यही नैतिक शिक्षा सिकाएको थियो नेकपा एमाले, सिकाए त।
अझै पाठ्यक्रम हटाएर यही शिक्षा सिकाए।
उनीहरूको पाठ्यक्रमभित्रको मूल एजेन्डा यो थियो।
हेर्नुहोस् न नैतिक शिक्षा कति राम्रो आकर्षण साथ कति थियो
यति राम्रो आचरण बोकेका व्यक्तित्वहरू पार्टीमा छन् अनि हाम्रो पार्टी वा त्यसैले आएको छ 9 सिट ल्याएर देखाओस्, अझै चुनौती दिन्छु म। स्थानीय चुनावमा त पत्ता साफ बनाएर छोड्छौँ हामी।
होइन। स्थानीयमा त हामी त ल्याउने हो, अहिले त दिनुभएको सिलौटो सिलौटो ल्याउनु त सिलौटो औँला थिच्न थाल्यो अरे भन्छ नि त सुभाजी,
अन्त अनि अस्ति नै ल्याउँछु भनेको थियो, 5वटा हजार ल्याएन। सिलौटोले औँला थिच्न थालेले भन्नेले अहिले आज मुख बजाउन थाले नि त नि, त्यहाँ छैन। हामी यति मत ल्याउँछौँ भनेर चुनाव जितिँदै जितिँदैन भनेर भारी म माला घुसारेर हिँड्नेहरू आज गरेर बसिरहेको छ।
गृहमन्त्री हुन्छु भनेर, गृहमन्त्री हुन्छु भनेर।
कोही गृहमन्त्री हुन्छ भनेर स्वाइलाई जेल पठाएर घरका गृहमन्त्री बन्छन्, कोही चुनावमा जितिँदै जितिँदैन भनेर 3 किलो माला लगाएर हिँड्छन्, अनि त्यहाँबाट आफ्नो त्यो जमानत पनि जफत हुन्छ। कोही म भारी मतले जित्छु, बालेन फुच्चेले जित्छ भन्ने बालेन प्रधानमन्त्री कुर्सी सम्हालिरहन्, अरू 10,000 मत ल्याएर डङ्ग गुन्डुमा गुन्डा हल्लाएर बसिरहन्।
होइन त्यस्तो भन्नु मिल्दैन, प्रधानमन्त्री जस्तो व्यक्ति हो, पूर्व प्रधानमन्त्री हो नि।
के भन्नु, छोडिदिनुहोस् प्रधानमन्त्री, के का प्रधानमन्त्री हो? प्रधानमन्त्री बालेन बसिराख्नु भएको छ, त्यो कुर्सीलाई भने प्रधानमन्त्री हो। मान्छे हामी यस्तै हो, रगत हाम्रै हो, हामीले दिएका मतले गएका हुन्।
चाह्यो भने हामी भोलि पनि हामी पनि प्रधानमन्त्री हुन सक्छौँ,
भोलि शोभा पाठक पनि प्रधानमन्त्री बन्छ कि के थाहा?
जनताले चाह्यो भने किन हुँदो रहेछ हेर्नुहोस्,
अनि भोलि के हुन सम्भावना भन्ने कुरा राजनीतिमा कसको कहाँ हुँदैन भन्नुहोस् त। हिजो 24 घन्टाको सरकार पट्टाएर सुशीला कार्की आफै प्रधानमन्त्री बन्नुभयो, आज बालेन शाह आफै बन्नुभएको छ, भोलि शोभा पाठक हुन सक्दैन भन्ने छ र?
बन्नुभयो छैन त्यो त
छैन नि त। अनि प्रधानमन्त्री त्यो चेयरलाई मान्ने कि शोभा पाठकलाई मान्ने हो?
चेयरलाई।
चेयरलाई त बालेनलाई मानिरहेको छौँ हामीले। त्यो छोडेका, डोरी चढेर गएका, त्यहाँमाथि पनि अपराधी मुद्दामा जेल बसिसकेका, बुढेसकालमा त्यो सेतै कपाल फुलाएर हतकडी लगाएर बिहान चिया खाने खान नदिएका मान्छेका के कुरा गर्नु, छोड्नुहोस्।
फेरि एमाले काङ्ग्रेसले मान्दो रहेछ क्या प्रधानमन्त्री, थाहा नि तपाईँलाई?
खोइ अब माने नमाने त उनीहरूलाई थाहा छ,
उहाँहरूले भन्नु पनि भएको त हामी मान्दैनौँ यस्तो प्रधानमन्त्री, ऱ्याप हो रे ट्यापे हो रे पानीमा नआएको भन्छ समस्या।
उहाँले मान्ने भनेको तपाईँले सुन्नुहोस् न, हाम्रो बाले उनीहरूले नमानेर हुन्छ, 51 लाख जनताले मानेकै छन् त भने त्यो दुई चारजना झोलेले झिटी झाम्टे बनाएर कस्ताले मान्दैनन् भने तपाईँले एउटा आज एउटा कुरा प्रश्न हुनु चाहिँ के पर्छ भने जो आफ्नो घरमा चुलो बाल्न सक्दैन त्यो चाहिँ नेता भनाउँदाहरूका, अपराधीहरूका, बलात्कारीहरूका, यस्ता नेता भ्रष्ट दलालहरूका पछि लागेर दिनभरि माहा यसो यसो गरेर हम्केर भरे बेलुका यसो हजुर भनेर टपरी थापेर छाक गुजार्नेहरूले गरेका रोइलोले बालेन शाहको टाउको एउटा कपाल पनि हट्दैन, भुत्ला नि हट्दैन, नछोड्नु।
अब यो केसलाई के होला? यो 3 वर्ष नानीको केसलाई त
फाँसीको सजाय हुन्छ। यो सरकारले गर्छ, असल कदम उचाल्छ र उदाहरणीय बन्छ भन्ने हामीलाई आशा छ। गरेन भने यो सरकारको रवैया पनि हामी हेर्छौँ र इतिहास साँची छ 23 र 24 घन्टामा।
फाँसी दिने त अब हुन त नेपालमा फाँसी दिने कानुन छैन, तपाईँले भन्नुभयो कानुन दिउनुपर्छ।
तपाईँलाई मैले भनिसकेँ, पहिले कहाँ बनेको हुन्छ? कि पाकिस्तानमा बनेको थियो, इन्डियामा बनेको थियो भने जब जब सङ्गठित अपराधहरू बढ्दै जान्छ, जब जब एउटा दुस्साह बालिकामाथिको दुस्साह हुँदै जान्छ, जब जब हिंसाहरू बढ्दै जान्छ, तब तब कानुनलाई हामीले आलोचना गरेर सम्मान गरेर बोक्दै जाने हो क्या, बनाउँदै जाने हो। हिजो बिगारे भनेर आज बनाउन पठाए होइन त नि। हिजोले बलात्कार गरे, उन्मुक्ति दिए, अब तिमी नदेऊ भनेर दिएको जनताले मत।
मान्छेले के भन्न थाल्यो भने तपाईँले हिजो सामाजिक सञ्जालमा धेरै राम्रो बोल्नुभएछ माइती घरमा, अनि तपाईँले जति कुरा गरे पनि शोभा पाठकले जति नै घाँटी तेर्साए पनि न पहिलाका इनिसाले न्याय पाएकी छिन्, न निर्मलाले न्याय पाएकी छिन्। अब अहिलेको यी नानीले पनि के न्याय पाउने? जेल 16 वर्ष, त्यही जेलको 16 वर्ष केटा मुख छोपेर बाहिर निकाल्न मिल्दैन, उसलाई देखाउन रिभिल गर्न मिल्दैन भनेर भन्यो। अब यो कानुन यस्तो छ, अब के पाउला शोभा पाठकले?
अब पीडितले न्याय कहाँनिर पाउँछ भने हाम्रो प्रश्न यही हो। 3 वर्ष दुधे बालक मारेर त्यसको आँखा झिकेर यो नि छरपष्ट बनाएर बाहिर मिडियामा ल्याउन सक्ने यो सरकार र यो पुलिस प्रशासन आज त्यो 16 वर्षलाई किन जिउँदो राखेर अझै पनि मुख छोपेर हिँड्छ? यही कानुन हो, यही कानुन परिमार्जित गर्नुहोस् भनेर सोभिता गौतमलाई भनेको हामीले, रवि लामिछानेलाई भनेको हामीले, बालेनलाई भनेको हामीले, सुदनलाई भनेको हामीले। के का लागि दिएको हो? तपाईँहरूको छोरीलाई राखेर हेर्नुहोस् त गरिमालाई। हिजो शोभा पाठकले त चिच्याइनन् भन्नेले त्यो बहिनी त चिच्याएको थिएन होला नि त, कसले सुन्यो?
सुनेन कसैले।
त्यो बच्चाले त आमा चुप लगाएर मजा लिएर बसेको थिएन होला नि त। अपराधी हो। अनि ती बहिनीले किन दिँदैन, बढाउँदैनौ कानुन? हामीलाई त तिमीहरू चुप लगाएर बस्यौ भन्यौ त। अनि कराउनेको चाहिँ गयो त तिमीहरूले। ती बहिनी कति रुवाइन् होला, के कति आँसु झऱ्यो होला, कति आमा भनेकी थिइन् होला तिमीले, तिनका आमाले सुन्न पाइन्। आज आमा कुन विक्षिप्तमा होला?
सरकार कानमा तेल हालेर बसेर के तपाईँ मात्रै कराउनु भयो, तपाईँ चिच्याइरहनु भएको
बालेन शाहले बोल्नु भएको छ, मलाई लाग्छ सरकारको सिंह टिमले बोलेर, मुखले होइन कानुनले बोलेर देखाउनुहोस्, तब तपाईँलाई नेपाली जनताले सेल्युट गर्छन्।
नत्र भने यो सरकार नै काम छैन।
यो सरकार पनि 24 घन्टे हुन्छ।
हस्, समितिको धन्यवाद। समयमा बालेन शाहको प्रमुख सल्लाहकार लगनखेलको मालपोत कार्यालयमा अनुगमन छड्की जाँदाखेरि 14 जना कर्मचारीहरू खाली भेटिसकेपछि भिडियो खिचेर आफ्नो मन्त्रालयमा पठाइसकेपछि पछिल्लो समयमा एमालेका अहिलेका व्यक्ति हुनुहुन्छ महेश बस्नेतले आपत्ति जनाएका छन्। त्यसरी जान मिल्दैन, प्रमुख सल्लाहकार त्यसरी हिँड्न मिल्दैन, गर्न मिल्दैन भनेपछि उनको सातो गएको अवस्था छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यसो छ, सबैभन्दा पहिला त तपाईँले को नेता देख्नुभयो थाहा छैन, अपराधीले अपराध सर्वनाएको हो। अहिले त्यो गर्न मिल्दैन मिल्छ भन्ने कुरा होइन, सचेत नागरिक जोसुकैले पनि गलत कदमको औँला उठाउन मिल्छ र गर्नुपर्छ र हामी जस्ता सचेत व्यक्तित्वले त्यस्ता कुराहरूको अनलेखा गर्न मिल्दैन। त्यो चाहिँ भोगटेलाई जो बलात्कारीलाई के भएको हो भन्दा स्पष्ट रूपमा भन्नुहोस्, हनुमन्ते खोलादेखि विभिन्न चाहिँ भूमाफियाको राजा हो। त्यो आफूले गरेको अपराध फेरि पनि भक्तपुरको त्यहाँ मालपोतमा पनि छापा मार्छ भन्ने डरले सलवा लाएर त्यो डर उम्लिएर छरपष्ट भएको हो।
कार्यशैली मिलेन रे बालेनको प्रमुख सल्लाहकार
कार्यशैली के हुनुपर्ने हो? दुनियाँको छोरीलाई बलात्कार गर्दै हिँड्नुपर्ने कार्यशैली हो। गलत भएको ठाउँमा गलत भन्न मिल्दैन। बालेन शाह होस्, अर्को व्यक्ति होस्, शोभा पाठक होस्, तपाईँ होस्, अर्को होस्, जोसुकै होस्, गलत भएको चिज देख्दाखेरि उहाँ राज्यको एउटा अङ्गभित्रको प्रमुख व्यक्तित्वसँग हुनुहुन्छ। गलत भएको र आफ्नो प्रधानमन्त्रीलाई सफल बनाउनको लागि गर्नुभएको कदम हो। हामी त स्वागतयोग्य गर्छौँ। पहिला राजामुनिको पालामा त्यस्तै गर्थे अरे सरकारहरूको, चारपट्टि छरिएर चिया पसलतिर जाने, त्यहाँका कुराहरू लिने र आफ्नो राजालाई कुरा लगाइसकेपछि त्यो काम चाहिँ जनताको कुराहरू सुन्न पाउँथे अरे राजाले। केपी शर्मा ओलीले जस्तो खुट्टामा नकाब लाएर अनि समातेर अनि ब्रिफकेसको भाँडो बोकेर बसेर अनि त्यहाँबाट असफल बनाउनु पर्थ्यो प्रधानमन्त्री। बालेन शाहले आफ्नो प्रधानमन्त्रीले बालेन शाहलाई कुमार बेनले सफल बनाउनको लागि चालेको रणनीति हो, एकदम स्वागतयोग्य छ। यो भोगटेलाई लागेको चाहिँ के हो भन्दा तपाईँलाई म रियालिटी भन्छु, अपराध गराएको हो, एउटा छोरीको बलात्कार त मैले कतै न कतैबाट छुपाउँदैछु। अब मैले गरेका धेरै भूमाफियाहरूको, धेरै जग्गाका प्लटिङहरूका यस्ता मार्फतमा सबै करतुतहरू निक्लिन्छ ती माफियाहरूलाई समाउन थालेपछि भनेर डरले सलबा लागेको मात्रै हो।
तर एमाले नै के टाउको दुखाइ, अहिलेको बालेन सरकारले गरेको कामलाई देखेर एमाले नै के यति धेरै टाउको दुखाइ छ?
ए भगवान्, भ्रष्टाचार त्यहीँ छ, बेथिति त्यहीँ छ, बेरोजी त्यहीँ छ, हरेक कुरा उनीहरूको छ त। अनि त्यो टाउको दुख्दैन? अब त फाइल खुल्ने भयो, हरेक कुराको अनुसन्धान हुने भयो, सुरुवात भयो। अब हामी जाने पर्यो कालकुठवरीमा, केपी शर्मा ओलीले बनाएको धरानको म्युजियममा हामीलाई राख्ने भयो भनेर डराएको हो नि त भ्यू टावरमा।
भ्यू टावरमा। तर उहाँहरूले भन्नुहुन्छ त हामी त न भ्रष्टाचार गर्छौँ न भ्रष्टाचारीको अनुहारै हेर्दैनौँ भन्नुहुन्छ त उहाँहरू। फेरि तपाईँ किन आरोप हुन्छ त?
गरौँ न छानबिन, गरौँ न छानबिन, गरौँ, कसले कति कमाएको छ, कसका नाममा थुपारेका छन्, आफू नेता भन्ने आसे पासेका नाममा राख्ने, हिजो स्प्लेन्डर चढ्नेहरू मर्सिडिज चढेका छन्, देखिँदैछ त अब त्यो करतुत कसले गरेको हो भनेर।
पछिल्लो समयमा तपाईँको केसमा मिसिएका मतियारहरू अहिले केहीका प्रधान के अरे बागमती प्रदेशका केही मन्त्रीहरू भएका छन् पछिल्लो समयमा। अनि पछिल्लो समयमा फेरि राजेन्द्र लिङ्गदेनले अब विश्वासको मत लिनुभन्दा अगाडि नै उनको मुख्यमन्त्रीको पद चट हुने भयो भनेपछि यति बेला सामाजिक सञ्जालमा लिङ्गदेनले आफ्ना पार्टीमा समर्थन गरेकोलाई निलम्बन गरेका छन्, पार्टीबाट बर्खास्त गरेको छन्। अब कसरी हेर्नुभएको छन्? हेर्नुहोस् त, ठुल्ठुला झुन्डहरू बागमती प्रदेशका ठुल्ठुला मन्त्रीहरू भएका छन्, कुर्सी पाएका छन्। अहिले त कतिले त तामझाम गरेर बधाई दिन थालिसके, हेटौँडामै गएर हाम्रा युवाहरूसँग भनेर होटलमा खाना खान थालिसके। तपाईँको पछिल्लो समयमा केसलाई उल्टाउने पल्टाउनेहरू अहिले हेर्नुहोस् त माथि पुगेका छन्। तपाईँको के छ राय?
म त सबैभन्दा पहिला भगवान्लाई धेरै धेरै धन्यवाद भन्छु। विगत 4 वर्षदेखि म यति धेरै ठुलो सङ्घर्ष, मेरो जीवन र मृत्युको दोसाँधमा बसेर म सेतो कपडाको टुक्रा बोकेर, माटो बोकेर हिँडेको छोरी लडाइँमा हिँडिरहेको थिएँ। यो अपराधमा लुकाउनको लागि र मैले हालेको मुद्दामा मतियार किरण थापा पनि छन्, नवीन बस्नेत जो अहिले सम्पत्ति शुद्धिकरणले मुद्दा अनुसन्धान सुरु गरिसकेको छ, जो स्प्लेन्डर बाइक चढेर आज मर्सिडिज चढ्ने कुनै पनि जागिर नभएको मान्छे, कुनै पनि केही नभएको मान्छेले आज यो अवस्थामा पुगेको कारणले सरकारले खोजिरहेको छ। अर्को कुरा म भन्छु, कुनै एउटा जघन्य अपराधको मतियार 3 वर्षसम्म चाहिँ जेल जानुपर्ने छ, त्यो मुद्दाको कुनै छिनोपानो भएको छैन, अदालतमा विचाराधीन मुद्दा छ। आज त्यस्तो व्यक्तिलाई केपी शर्मा ओलीले उपहार लिएर फेरि मन्त्री साटोपाटो गरेर मुख्यमन्त्रीको उपहार दिन मिल्छ? नेकपा एमाले कति बदनाम बनाउन खोजेको, एमालेको नाम बेचेर देख्नु भएको छैन? अब देखे म चुनौती दिन्छु यहाँबाट, अपराध गराउँछ, अपराध धुरीबाट गराउँछ, हेर्दै जानुहोस्। किरण थापालाई मेरो चुनौती हो, तपाईँले म माथि गरेको त्यो घटना लुकाउन गरेको अपराध तपाईँलाई कराएर देखाउँछ। 30 दिनभित्र तपाईँले लिएर आएर म विश्वासको मत लिन्छु भनेर हिजो बोल्न सक्नु भएन। हेर्नुहोस् तपाईँहरूले कति लाजको बसालो हो। एउटा मुख्यमन्त्रीले म 30 दिनभित्र यो दिन म तपाईँहरूसँग चाहिँ विश्वासको मत लिन्छु भनेर हिजो बोलेको देख्नुभयो, केही बोलेनन्। र म चुनौती दिन्छु, ल्याएर देखाउनुहोस्। अब कसरी लिन्छन् हामी हेर्छौँ। मुख्यमन्त्री त रोइलोमा सकिने भयो, 2 दिन चिया खाएको, चिया खाउन्जेलसम्म त्यो गुलियो रहन्थ्यो, चियाको भाँडो सकेपछि रित्तै त्यो पानीले पखाले जस्तो हुन्छ मुख्यमन्त्री।
पछिल्लो समय हेर्नु न, काङ्ग्रेसका मुख्यमन्त्रीलाई निकालेर एमाले माओवादीको जुन गठबन्धन गरिसकेपछि भागबन्डाकोमा परेका छन् नि, भागबन्डा मानेर के गरौँ आधा आधा खाउँ भने जस्तो बाँदरको हातमा नरिवल पराए जस्तो पारेका छन्। यो प्रदेशको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? हेर्नुहोस् त, अघि तपाईँले भन्नुभयो यस्ता यस्ता व्यक्ति मुद्दा परेका व्यक्तिहरूलाई कहाँबाट साटगाँठ गरेर पैसा लिएर यो टोकरी सोकरी मिलाएर फेरि उहाँहरू त भन्नुहुन्छ हामी त न के लेनदेन केही गर्दैनौँ, हामी त पुरा जनताबाट चुनेर छानेर आएका मन्त्रीहरूलाई राम्रो ठाउँमा पुऱ्याउँछु भन्नुहुन्छ। तपाईँ भन्नुहुन्छ फेरि यस्तो यस्तो मुद्दा परेका व्यक्तिलाई मुख्यमन्त्री बनाइरहनुहुन्छ।
मैले भनेको होइन, जानुहोस् न तपाईँ सर्वोच्च अदालतमा हेर्नलाई। मैले लिखित दिएको 4 वर्षदेखि लेखेर दिएको देख्छु, 4 वर्षदेखि परिसरमा गएर हेर्नुहोस्, सरकारी वकिलमा हेर्नुहोस्, उच्च अदालतमा हेर्नुहोस्, सर्वोच्चमा हेर्नुहोस्, मैले लिखित दिएको र मुद्दा लडिरहेको कुरा भनेको, मैले बनावटी कुरा भनेको होइन।
होइन, तपाईँलाई त फेरि भन्नुहुन्छ नि यस्ता पागलको विषयमा लाग्ने, यस्ता यो अभियन्ताको विषयमा लाग्ने तपाईँमाथि खनिरहेका छन्, तपाईँले किन उनीहरूको जग हल्लाउनु भयो, तपाईँले के पाउनुभयो, तपाईँ कतैबाट परिचालित हो भन्छन् क्या तपाईँलाई।
ल नेकपा एमाले तपाईँलाई मैले प्रत्येकपल्ट भनेको छु, हिजो रासोमा नजन्मिँदादेखि लडेको हो म, परिचालित भन्छन् भने म आफै एउटा पढे लेखेको मान्छे हो, म बोल्न सक्ने मान्छे हो, मलाई कसैले परिचालन गर्नुपर्ने छैन। नेकपा एमाले मैले भनेको थिएँ आजभन्दा 4 वर्ष अगाडि, ठिक 4 वर्ष अगाडि के बोलेको थिएँ माइती मण्डललाई भने, नेकपा एमाले पत्ता साफ हुन्छ, मेरो आँसु र रगतको खोलाले यिनीहरू भाग्ने ठाउँसम्म पनि पाउँदैनन्। पत्ता साफको सुरुवात आजबाट भयो, एउटा छोरीको आँसुले सकिन्छ। हरेक इतिहास छ भगवान्को पालादेखि आजसम्मको इतिहासमा महिलाको कारणले इतिहास समाप्त भएको छ। जसरी इतिहास समाप्त हुन्छ त्यसरी नै यो नेकपा एमालेको पत्ता साफको सुरुवात भयो भनेको थिएँ। केपी शर्मा ओलीले आफ्नो ज्यान जोगाउनलाई हेलिकप्टरमा डोरी चढेर भागे, त्यो अपराधी संरक्षण गरेको कारणले आज पनि भन्छु किरण थापालाई, अपराधी संरक्षण गरेर तपाईँ त्यहाँ जानुभएको छ। तपाईँलाई 30 दिनभित्र विश्वासको मत ल्याएर देखाउनुहोस्। तपाईँलाई लागेको अपराध अदालतले विचाराधीन रहेको मुद्दामा तपाईँ त्यहाँ जान मिल्दैन थियो, कुनै सार्वजनिक पद भाडा गर्न मिल्दैन थियो नैतिकताको आधारले। तर नैतिकता नभएका मान्छेहरू चाहिँ नेकपा एमाले भित्र छन् भन्ने कुरा प्रष्ट छ र आम जनताले बुझिसक्नु भएको छ। नेकपा एमाले भित्र कस्ता बलात्कारी छन्, कस्ता हत्यारा छन्, कस्ता भ्रष्ट छन्, कस्तालाई पछि पोषण गरेका छन्। नेकपा एमालेको नाम बदनाम गराउन ओली कम्पनी लागेको छ, त्यो कम्पनी खारेज हामी गरेर देखाउँछौँ। उषा किरण दिदीलाई म सम्मान गर्न चाहन्छु, यत्तिको महिला हुनुपर्छ, सुहाङ नेमाङ जस्तोलाई बनाउन हामी गर्छौँ सहयोग। किन मनमोहन र मदन भण्डारीले बोकेको पार्टी विचार हाम्रो पक्कै नराम्रो छैन र हामी त्यो उहाँहरूको अनुयायी हो, हामी अहिले पनि गर्वका साथ भन्छौँ। तर केपी ओलीको कम्पनी बन्न हामी सक्दैनौँ, यो कम्पनी खारेज गरेर देखाउँछौँ।
तर पछिल्लो समयमा तपाईँले भने जस्तै के सदनमा तपाईँकै अनन्य मित्र ज्वाला सङ्ग्रौलाको तपाईँले हेर्नुभयो होला, एमालेका एकजना व्यक्ति हुनुहुन्छ खातुनजीले, उहाँले त्यहाँबाट प्रश्न गर्नुभयो एमालेमा त्यस्ता गुन्डा छैनन्, अहिलेको सरकार बालेनले गुन्डा पालेका छन्, अहिलेका गृहमन्त्री सुदन गुरुङले गुन्डा पालेका छन्, हामी लिस्ट देखाइदियौँ, यो सरकारको गुन्डा पाल्ने नै अहिलेका रासपा हो भनेर उहाँले जङ्गिनु भयो। तपाईँको अनन्य मित्र ज्वाला सङ्ग्रौलाले के भन्नुभयो भने हामी लिस्ट देखाइदिउँ, योभन्दा अगाडि को को गुन्डा पालेको थियो, कतिलाई इन्काउन्टर गर्यो, के के गरेको थियो भन्नुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामीले के गुन्डा पालेका छैनौँ, हामी एमालेमा सज्जन युवा फोर्स छ भन्नुहुन्छ। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
उहाँलाई गएर सोध्न भनिदिनुहोस्, आँखाले नदेखे भए शोभा पाठक हटाएर पुग्न भनिदिनुहोस्। छतलामाथि गुन्डा पठाउने नेकपा एमालेको नेता हो कि होइन? नेकपा एमालेको नेता गएको हो कि होइन? र गुन्डा राज चलाएर शोभा पाठकमाथि कुट्न आउने नेकपा एमाले हो कि होइन? गुन्डा राज चलाएर शोभा पाठकमाथि त्रिपुरेश्वरमा आएर गाडीलाई ठक्कर दिने, शोभा पाठकलाई उ गर्ने गुन्डागर्दी शैलीमा आउने नेकपा एमाले हो कि होइन? म धेरै टाढाको उदाहरण दिँदिनँ, धेरै छन् यस्ता दर्जनौँ, हामी देखाइदिन्छौँ। हो, ज्वाला सङ्ग्रौलाले भनेका कुरा राइट छन्। धेरै पटक मैमाथि क्या, अरू त अरूलाई त भन्ने मात्रै होलान्, त्यो खातुङजीलाई भनिदिनु शोभा पाठकमाथि को गुन्डा आएको थियो? काङ्ग्रेस आयो, रासोपा आयो कि एमालेको गुन्डा आयो? बलात्कार गर्ने पनि एमाले नै थियो, गुन्डा पठाएर घरमा लुट्ने पनि एमाले नै थियो, र बाटा बाटामा हिँड्न नदिने पनि एमाले थियो, माइती मण्डलमा आएर गुन्डा राज गर्ने पनि एमालेमा थियो। गुन्डा राज ढाल्नको लागि शोभा पाठक भक्तपुरबाट चुनाव लडेको थियो, गुन्डालाई ढालेर अपराधीलाई ढालेर आज छचनाउँदै हिँडेर 9वटा सिटमा खुम्चिएको त ओली कम्पनी बोलेर हुन्छ? उहाँलाई धेरै भन्नुहोस्।
उहाँहरू भन्नुहुन्छ हामी त सज्जन छौँ, हामी जस्तो कोही पनि छैन, हामी सरकारलाई गरेको व्यक्तिहरू
हो, सज्जन व्यक्तिले हामी जनताको लागि बोल्छौँ। शोभा पाठकको देशको जनता थियो कि थिएन? त्यो पार्टीभित्र भएको घटना किन भन्न सकिनन् खातुनले? मेरो प्रश्न छ।
होइन। उहाँहरू किन यति साह्रो आक्रामक हुनुहुन्छ अहिलेको सरकारप्रति, किन आक्रामक हुनुहुन्छ?
ए बाबा, 9 जनामा खुम्चिएको छ, यसो गरेर बस्दाखेरि एउटा गोल घरभित्र पनि पुग्दैन मान्छे, अनि डराउनु परेन त? त्यो डरको प्रकाश त निक्लिहाल्छ नि अलिअलि।
दोस्रो पार्टी आएर हेर्नुहोस् त, अहिले त अन्तिम हुन परेको छ, त्यही भएर हो यो।
अन्तिमको पनि महाअन्तिम 9 नम्बरमा खुम्चिएको, अब स्थानीय चुनावमा एक पनि आउँदैन कि हामी त व्यर्थै आइएछ भनी भनी पनि कनिकुथी बोलेका छन्।
होइन। के उसले भन्छ कि खगेन्द्र सुनारले चुनाव अगाडि भन्थे एमालेको मुख होइन सूर्यको रुख होइन के अरे काङ्ग्रेसको रुख र सूर्यको ओलीको मुख चाहिँ देख्न नपरोस् यो चुनावमा भन्थे। तपाईँले जुन नारा बोकेर तपाईँ भक्तपुरबाट लड्नुभयो, तपाईँले पछिल्लो समयमा भन्छन् कि एमालेलाई ठिक पार्न एमालेको भित्री बुद्धि चाहिँ शोभा पाठकलाई थाहा छ, त्यही र शोभा पाठकलाई दबाउनको निम्ति, शोभा पाठकलाई गिराउनको निम्ति एमाले लागि परेका छन्, ओली एन्ड ओलीका कम्पनी भनेर तपाईँले दिनुभएको छ। यो के हो खास यो शोभाजी?
एकदम राइट हो। म यति बेला गृहमन्त्री थिएँ भने, म गृहमन्त्री थिएँ भने म हरेकको गुदी म निकाल्थेँ। 2069 सालबाट मन्त्रालय निहालेको मान्छे हो म। 2069 सालदेखि म यिनीहरूको करतुत निकाल्न सक्छु। हरेकले कसको खाताबाट कसलाई पैसा दिन्छन्, कसले कति पैसा लिएका छन्, कसको जग्गा साटकाट गरेर कसलाई जग्गा किनिदिएका छन्, कसको जग्गामा कहाँ पुर्याएका छन् र कसलाई कम्पनी खोलेर कम्पनी चलाउन दिएका छन्, कहाँनिर भ्रष्टाचार र बेथिति भएको छ। यो सरकारले मलाई सुरक्षा दिन सक्छ भने र यो सरकारले मसँग सल्लाह माग्छ भने म यथेष्ट प्रमाणहरू छरपष्ट दिन तयार छु।
ए भनेपछि तपाईँले कहाँ आइएनजिओ छ, यिनीहरूले कहाँ पैसा लिएका छन्, कसको नीति खाएका छन् होइन, बाल मन्दिर कसरी खाएका छन्, यो यसको यदि सरकारले तपाईँको जिम्मा लियो भने
कुन जग्गा चाहिँ कसलाई दिएर कता मिलाएका छन्, प्राइभेट जग्गामा पनि कसरी चाहिँ आफ्नो पैसा लगानी गरेर कसका नाममा राखेर कसलाई चाहिँ पछि गरिरहेछन् भन्ने कुरा चाहिँ म प्रष्ट भन्न सक्छु। मैले नजिकबाट निहालेको छु, कसले कुन कम्पनीको काम गरिदिँदा कति पैसा घुस खाएका छन्, कसले जग्गा लिएका छन्, कसले गाडी लिएका छन्, कसले चाहिँ कहाँ गएर पैसा थन्काएका छन्, कसले कसलाई संरक्षण गरेका छन्, त्यो व्यक्तित्वहरू म सर्वत्र दिन सक्छु। तर यो सरकारले जिम्मा लिएको छैन भने मलाई गृहमन्त्री 24 घन्टा मात्रै गर्यो भने पनि म गर्न सक्छु त्यो फाइल चाहिँ।
होइन, एमालेपट्टि तपाईँको यस्तो कटाक्ष चाहिँ किन छ कि पछिल्लो समयमा तपाईँको कटाक्ष
एमाले प्रति छैन, यो गलत भाष्य तपाईँहरूले नि क्रिएट नगरिदिनुहोस् र अरूले नभन्नुहोस्। नेकपा एमाले साँच्चीकै मनमोहन र मदन भण्डारीको विचार बोकेको पार्टी, आफैमा गर्वित पार्टी हो। हामी उहाँहरूको अनुयायी हो। उहाँहरू जस्तो व्यक्ति अब जन्मिन सक्दैन यो ठाउँमा भनेर हामीले बोलेका छौँ। ओली कम्पनी विरुद्ध र ओली कम्पनीले जोगाएका बलात्कार र भ्रष्ट र अपराधहरूको विरुद्ध हामी खनिएका हौँ र खनिन्छौँ।
होइन, यो पछिल्लो समयमा अख्तियार पनि मौन छ के। हिजो मात्रै रवि लामिछानेले सभापति, राजसभाका सभापति रवि लामिछानेले के भन्नुभयो भने सरकारलाई हाम्रो तर्फबाट तपाईँहरूलाई खुल्ला छ, तपाईँहरूलाई हाम्रो रोकटोक छैन, हाम्रो बन्देज छैन, तर तपाईँहरूले जति पनि यो मुद्दाहरू छन्, कति कतिको मुद्दाहरू लागेका छन्, अख्तियार छन्,
कसका मुद्दा चलाउने भने केपी शर्मा ओलीले भर्ती गरेका प्रमुख छन् अख्तियारका। तपाईँ के हेर्नुहुन्छ? मलाई त खुदै थाहा छ, मलाई भन्नुहोस् त, म भनिदिन्छु अख्तियारबाट कुन कुन मुद्दा मिलाएको छ भनेर। मलाई यो सरकारले, बालेन सरकार र सुदन गुरुङले राखेर भनुन्, म क्याबिनेटमा बसेर बोलिदिन्छु यो यो हो भनेर। त्यो त मैले भोगेको होला नि त। जति उहाँहरू राजनीतिमा हुनुहुँदैन त्यति बेला म राजनीतिमा थिएँ र म कसरी छेचेरेर बसेको थिएँ त्यति बेला पनि मैले बोलेको थिएँ।
होइन, रविले त प्रश्न भन्नुभयो तपाईँहरू काम गर्नुहोस्, हामी सरकारले टेवा दिन्छौँ भन्दा अख्तियार किन छ?
ए बाबा, काम गर्नुहोस् त भनियो, काम कसका लागि गर्ने भन्दा अपराधीले बनाएका मान्छे छन्, अपराधीले पक्षपोषण गरेका मान्छे छन्, अनि त्यही अपराधको विरुद्ध छानबिन गर्छन् त भने। अब न्यायालय र अख्तियार बढाउनुपर्छ क्या साथीहरू। ब्युरोक्राटमा पनि पार्टीगतको हाबी धेरै भएको छ।
भनेपछि राजसभा त्यो पहुँचमा पुगेको छैन तपाईँले भन्नु खोज्छ।
यस्तो छ, राष्ट्रमा पुगे होइन भन्दा पनि टाउको फेरियो, हात खुट्टा उस्तै छ। त्यो हात खुट्टा फेर्न टाइम लाग्छ, किन भन्दा उहाँहरू राजनीतिमा अलिक पछाडि हुनुहुन्थ्यो। उहाँ रासोपालाई ब्युरोक्राट कुन पार्टीको छ थाहा छैन, सो ब्युरोक्राट सफलै होला भन्ने बुझ्नु भएको छ उहाँहरूले। अख्तियारमा कस्ता मान्छेहरूले निष्पक्ष हुन्छन् भन्ने बुझ्नु भएको छ उहाँहरूले। न्यायालयमा निष्पक्ष होला भनेर बुझ्नु भएको छ उहाँहरूले। तर रविको केसबाट न्यायालय चाहिँ निष्पक्ष हुँदैन है भन्ने कुरा अलिअलि सचेत हुनुभएको छ। तर अब हामीले कसरी महाअभियोग लगाएर हुन्छ कि कुनै मुद्दालाई तपाईँहरू निहाल्नुहोस्। अब हेर्नुहोस्, हामीसँग प्रमाण दर्जनौ छ, माइतीघरका मण्डलाका मुद्दाहरू हरेक न्यायालयमा छन्। त्यो मुद्दालाई निहाल्नुहोस् तपाईँहरू, प्रमाण हेर्नुहोस्, जज गर्नुहोस्, न्यायालयले के गर्छ हेर्नुहोस्। त्यसको आधारमा पनि महाअभियोग लगाउन मिल्छ अब न्यायाधीशहरूलाई। तपाईँहरूले कसरी हुन्छ न्यायालय सफा गर्नतिर लाग्नुहोस्।
हेर्नुहोस् न, उहाँहरू त भन्नुहुन्छ त दम्पति छैन, एकैछिन अगाडि मानवीय वक्ता हाम्रो मान्छे हुन्छ भनेर स्ट्याटस लेख्छन्, एकपछि बालेन सरकारले त्यो सबै कुराहरूलाई पन्छ्याइदिन्छन् र जो योग्य छ, जो काबिल छ त्यो व्यक्तिले गर्छन्। फेरि एमालेलाई टाउको दुख्छ, प्रहरी प्रशासनमा पनि राम्रा व्यक्तिहरू, क्वालिफाइड व्यक्तिहरू आउन खोज्छन्, फेरि त्यहाँबाट अर्कोले स्ट्याटस लेख्छ, बालेनले त्यसलाई तोड्न खोजिरहेका छन्, न्यायालय सफा गर्न खोजिरहेका छन्, त्यसपछि भर्ती केन्द्र सफा गर्न खोजिरहेका छन्, तर बालेनमाथि टाउको बजारिरहेका छन्, बालेनमाथि प्रहार भइरहेको छ। के हो समझ यो?
केही हुँदैन, बालेनको एउटा टाउका रोह पनि झल्दैन, अरू कुरा सबै छोडिदिनुहोस्। यस्ता रोइला गरेर फैला गरेर अपराधी भ्रष्ट बलात्कारी हत्यारा सलवलाउँदै गर्छन्, अपराध छोप्न खोज्दै गर्छन्। त्यो अपराध यताबाट थुन्सेले छोपुन्जेल त्यो छोपिन्छ, डोकाले छोपेपछि देखिन्छ। त्यसैले बालेनको रौँ पनि हल्लाउन सक्दैनन्। बालेन साइलेन्ट किलर जस्तै हो, साइलेन्ट बसेर उनले काम गरेर देखाउँछ। तपाईँ हेर्नुहोस्,
तर खोपीको देउता भने के उहाँ होइन, खोपीको देउता
ठिक छ त, हामीलाई खोपीकै देउता मन पर्यो त काम गर्ने भयो नि त। खोपीमै बसेन बसुन्, झ्यालमै बसेन बसुन्, महरमै बसेन बसुन्, बाहिर रोडमै हिँडेन हिँड्नुन्, किन बोल्नु पर्यो?
बोलेनन् रे, बोलेनन्, प्रधानमन्त्री बोलेनन्।
ओलीले यस्तो उखान टुक्का हानिदिनु पर्ने थियो, घर घरमा बिहा सुनाउँछु भनेर हाइपोथेटिकल कुरा गरिदिनु पर्ने थियो। बालेनले काम गरेर देखाए भयो त। उनले लगाएका लुगामा उनी बसेका ठाउँको के जज गर्नु पर्यो?
हेर्नुहोस् त, बालेनले जे गर्छन्, बालेनले जे कुरा गर्छन्, आज मात्रै त हेर्नुहोस् त, डिडिसीको दुधहरू घिउहरू जति पनि छन् ती प्रोडक्टहरू दुवै जाने भइरहेको अवस्था छ।
काम चाहिएको हो जनतालाई। हेर्नु न, त्यो मात्रै हो र हेटौँडाको कारखाना खोल्यो हुँदो रहेछ त, गऱ्यो भने के हुँदो रहेनछ?
हेर्नुहोस् त,
चिनी मिल खोल्दैछ।
होइन, उहाँले त भन्नुहुन्छ त, उहाँले त भन्नुभयो त, तपाईँकै आफ्ना व्यक्तिले पछिल्लो समय, तपाईँका पछिल्लो समयमा भनेका छन्, दुश्मनले त भनिरहेका छन् यो के होइन, यो देखावटी गरेर स्टन्टबाज गरेको भनेर भनिरहेका छन्।
ठिक छ त, दुश्मन हेरेको हेरे हो क्या, एउटा गीत छ नि त्यो कसको हो त्यो?
र दुर्गेश थापाले, दुर्गेश थापाले
दुर्गेश थापाले दुश्मन हेरेको हेरे भन्ने गीत थियो। बालेनले दुश्मन हेरेको हेरे बनाइदिएका छन्। अब दुश्मनले हेरेर मात्रै भन्न सकेन, अहिले मुखले पनि बोलिदिउ न त, दुई शब्द भयो नि। किन सदनमा त जान पाइएन, बाहिर बसेर भए पनि बोलाउन भने। अस्ति त एउटा कुरो देख्दैछु, बोल्न त बोले, मिडियाले नि पत्याउन छोडेन। अब त अरू मिडियामा इन्टरभ्यू दिन्छन्, हामी हाम्रै मोबाइलमा भयो नि बनाऊँ भनेर त्यो क्लिप चाहिँ काट्न बिर्सेछ क्या, एउटा मान्छेले हालेको थियो फेसबुकमा, मैले चाहिँ सर्ट गरेर राखेको छु। त्यो भक्तपुरको डाँडातिर हिँडिरहँदाखेरि अरूले युट्युबतिर हाल्छन्, हामी मोबाइलमा भयो नि हालौँ न, मोबाइलमा हालौँ न भनेको क्लिप च्याट्ट आएको थियो क्या, मैले ठ्याक्क राखेको छु त्यो चाहिन्छ भनेर।
मर्निङ वाकमा
भनेपछि एउटा मिडियाको पनि नजिक पुग्न नसक्ने अवस्थामा पुगेको रहेछ त मान्छेहरू, अपराध यसरी गराउँछ।
भनेपछि एमाले भन्दा पनि एमाले कम्पनी त्यस्तो भयो, ओली कम्पनी
ओली कम्पनीबाट संरक्षित व्यक्तित्व र ओली कम्पनी, ओली सकिएको कारण यही नै हो।
होइन। अझ त भर्ती केन्द्र छ नि, हेर्नुहोस् न तपाईँले, हिजो मात्रै मुख्यमन्त्रीहरू चुनेका छन्, यस्ता यस्ता व्यक्तिहरू चुन्छन्।
ए बाबा, त्यो दुई चारवटा चुन्नेमा केही हुँदैन, एक दिन कसैले टिका लगाएर बनाइदिनेमा हुँदैन, विश्वासको मत ल्याएर देखाउँ न त।
मतियारको मुद्दा लागेको छ, ताल पऱ्यो भने असोज 6 गते नै चैट हुनसक्छ। अर्को कुरा त भित्र जेलको कोठारी हुनसक्छ। मतियार छन् 6 जना।
होइन, फेरि यस्तो आँखा चाहिँ किन देख्दैन यिनीहरूले? जुन यस्तो व्यक्तिहरू लागेको छ, जुन व्यक्तिहरू चाहिँ अदालतमा यत्रो केसहरू लागेको छ,
उनीहरूलाई त हामीले जमाएका छौँ, हामीले चाहिँ भर्ती गरेका मान्छे छन्, हामीले पक्षपोषण गरेका मान्छे छौँ। अदालतमा जब एउटा शोभा पाठकको मुद्दा त हो नि, हामी त 2-4 पैसा दिन्छौँ, पद छ, पावर छ, पैसा छ हामीसँग, बिर्केस छ, बिर्केस भरेर हामी चाहिँ यो मुद्दा छोपछाप गर्न सक्छौँ भने चाहिँ अब नचिताउँ। अब बालेन सरकारको राज चलिसकेको छ, प्रधान न्यायाधीश पनि स्वतन्त्र व्यक्तित्व आइसकेको छ। अब पनि न्यायालय यस्तै भयो, केही केही व्यक्ति छन्, केही केही न्यायालयका न्यायाधीशहरू फेर्न पर्नेछ। पार्टीगतको पक्षपोषण गरेर न्यायको निरूपण गरिन्छ भने हामी न्यायालयको औँला होइन, न्यायालयमा हाम्रो ज्यान दिन तयार हुन्छौँ, तर हाम्रा ज्यान दिएर पनि त्यस्ता व्यक्तिलाई महाअभियोग लगाएर अर्को छोरीलाई न्याय दिन हामी तयार हुन्छौँ।
तर हेर्नुहोस् न, पछिल्लो समयमा बालेन शाह कडा एक्सनमा गएका छन्। आफ्नै स्वकीय सचिव सल्लाहकार होइन, मेन सल्लाहकारहरूलाई फिल्डमा पठाइरहेका छन् होइन, जसलाई चाहिँ उहाँले अब देखिँदाखेरि अख्तियारको मान्छेहरू जानुपर्ने, कर्मचारीहरू जानुपर्ने हो त्यो ठाउँमा, तर अख्तियारसँग पनि बालेन खुसी नभएको हो भन्नु मिल्छ यो बेला?
तपाईँलाई मैले यो प्रश्नको एन्सर सुन्नुहोस् सुन्नुहोस्, मैले तपाईँलाई यो प्रश्नको एन्सर सम्भवतः मैले फर्स्ट क्वेसनमै दिएको छु, एक नम्बरमा।
हेर्नुहोस् त, हिजो मालपोतमै गयो त, हेर्नुहोस् न,
दुई नम्बर पहिलाको मैले तपाईँलाई उदाहरण दिएको थिएँ, ऋषिमुनिले आफ्ना सल्लाहकारहरू आफ्नो भाइ भाउजूहरूलाई चाहिँ पठाउँथे अरे क्या, गाउँ गाउँमा टोल टोलमा चिया खानलाई जनताको घर घरमा पठाउँथे अरे।
जनताको
अनि जनताको गुनासो के छ त, साँच्चीकै कहाँनिर अन्याय भइरहेछ त भन्ने कुरा थाहा पाउँथे र काम गर्थे। हिजो ओलीको पालामा के गरे भने बिर्केस कहाँबाट आउँछ, कहाँबाट फोन उठाउने, अनि ओलीको हात कतापट्टि समाउने, ओली फर्किएपट्टि चाहिँ के हुन्छ त, ओली फर्किहाल्यो भने यता फर्क्यो भनेर आँखाको बन्द गराउने सल्लाहकार राखेका थिए। त्यो कारणले ओलीलाई असक्सेस बनाए। आज बालेनलाई सक्सेस बनाउनलाई कुमार ब्याङले गरेको भूमिका त स्वागत गर्नुपर्ने होइन। सल्लाहकार किन राखिन्छ त भन्दा सल्लाह लिनको लागि। अनि बालेनको खुट्टा समातेर हात समातेर सल्लाह दिइन्छ। आज घर घरमा हिँड्नु भएको छ, उहाँ चोक चोकमा हिँड्नु भएको छ, कार्यालय कार्यालयमा हिँड्नु भएको छ, कहाँनिर व्यथित छ, कहाँनिर जनताले दुःख पाइरहेका छन्, त्यो कुराहरू गएर भन्नुहुन्छ बालेनजीलाई, त्यसपछि उहाँले गर्नुहुन्छ।
पठाउमै हिँड्नुहुन्छ, हेर्नुहोस् त, पठाउमै हिँड्नुहुन्छ
अनि पठाउमा हिँड्नुहुन्छ, बाटोमा हिँडिरहनु भएको छ, कोही नबोकी हिँड्नु भएको छ। आज उहाँले को हो चिन्नु हुँदैन, कुमार बेन भन्ने कतिलाई थाहा पनि छैन होला, रियल फेस पनि थाहा पाउँदैनन् होला।
छैन
त्यस्तो व्यक्तित्व आज आफ्नो प्रधानमन्त्रीलाई सफल बनाउनको लागि हरेक कदमहरू चाल्नु त स्वागत योग्य छ।
होइन? बालेनलाई चाहिँ खास गरी विश्वास नलागे हो ब्युरोक्रेटको?
सुन्नु न, बालेनलाई मात्रै विश्वास नलागे होइन क्या, सुन्नुहोस् न, मलाई मात्रै तपाईँले कुरै बोल्नु भएन, मैले भनेको सल्लाहकारको भूमिका त हुनुपर्ने थियो।
तपाईँलाई त विश्वासै छैन।
बालेनलाई विश्वास नलाग्नु स्वाभाविकै हो। किन हो भन्दा म तपाईँलाई एउटा सानो प्रसङ्गमा जोड्छु। उहाँ त्यहाँ प्रमुख हुँदै गर्दा, मेयर हुँदै गर्दा केपी शर्मा ओलीको सरकार थियो, त्यहाँ एकजना सामान्य कर्मचारीको विषयमा कत्रो विवाद पऱ्यो तपाईँले थाहा छ?
थाहा छ, ज्यादै ठुलो पऱ्यो।
अनि बालेनजीलाई कति उ गरेका थिए भन्ने कुरा त्यहाँबाट उहाँले मूल्याङ्कन गर्नुभएको छ। जसलाई परेको हुन्छ, जसले भोगेको हुन्छ, त्यो कुराको अनुयायी बन्न सक्छ क्या ऊ। त्यो कारणले गर्दा उहाँले सबैलाई आँखा चिम्म गर्न सक्नु भएन, केही केही आँखा खुल्ला गर्ने बन्द गर्ने गर्दै गर्नुभयो। अर्को कुरा विशेष त रहेर अख्तियारको कुरा गर्नुहुन्छ भने हो, केपी शर्मा ओलीले गरेका हुन्, त्यहाँभित्र कुकुर मुद्दा मिलाएको छ, म दिन तयार छु बालेनलाई।
यदि बालेन सरकार तपाईँको सुरक्षा दिनु पऱ्यो, फेरि थ्रेट आउला नि तपाईँलाई त, तपाईँलाई थ्रेट आउँछ नि त फेरि त सुभाषजी।
मेरो सुरक्षा दिइन्छन् भने आउँछ। मैले भनेपछि मलाई त कतिपल्ट मार्न आइसक्यो, सरकारले मलाई सुरक्षा दिन्छ भने म भ्रष्टाचार र व्यथितिको विरुद्ध अख्तियारका कुरा हुन्, सम्पत्ति शुद्धिकरणका कुकुर मुद्दाहरू कहाँ कहाँबाट के के गरेका थिए, म त्यही सचिवालयमा बस्दा, त्यही मन्त्रालयभित्र बस्दा भएका घटनाहरू सबै म भनिदिन तयार छु।
तर तपाईँ त्यति बेला चुप हुनुभयो क्या, मौन हुनुभयो। अहिले तपाईँलाई बेपक्षे पऱ्यो
तपाईँ के भन्नुहुन्छ? कहाँनिर देख्नुभयो तपाईँले मौन भएको? हेर्नुहोस् मेरो फेसबुकमा हेर्नुहोस्, रिपोर्टर्स क्लब हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, हरेक मिडियाहरू हेर्नुहोस्, एबिसी न्युज हेर्नुहोस्, प्रहरीकै कहाँनिर मौन देख्नुभयो? सुनवाई हुँदैन थियो नि त, उनीहरूकै सरकार थियो, म जति बोले नि केही हुँदैन थियो, उल्टो समाउँथे, हामीलाई त हाल्थे।
भनेपछि मन्दिरको घन्टा जस्तै भयो तपाईँ होइन त, टङ टङ बज्ने, कतैतिर सीमित एरियामा सुन्ने, त्यसपछि नगर्ने।
अनि ओली कम्पनी थियो नि त, कागजी बादशाहको सरकार थियो क्या, कहाँ मान्छेको सरकार थियो त नि?
अनि A1 सरकार थियो भनेर भन्छ त मान्छेले। हेर्नुहोस् त, अहिले त हेर्नुहोस् त,
A1 सरकार थियो, हेलिकप्टर डोली चढेर भाग्यो, त्यस्तो A1 थियो नि त।
उहाँहरूले त कस्तो भन्नुहुन्छ हेर्नु नि त, पानी बाँड्न आएका व्यक्तिहरूले सत्ता कब्जा गरे भन्छन् त, फेरि कस्तो रहेछ हौ यिनीहरूको सत्ता? हेर्नुहोस् त,
हो, यतिको हिम्मत र दम बोकेर आएका युवा रहेछ नि त, त्यसलाई त स्वागत गर्नु पर्यो नि त।
लाज लाग्नु पर्ने होइन र सुभाषजी?
76 जनाको हत्या गरेर फेरि सरकारमा बस्छु भनेर 23 गतेको स्ट्यान्ड लिनेहरूलाई यो गतिलो झापड हो यसपालिको चुनाव। यिनीहरूलाई लाज लाग्नुपर्ने होइन। पानी बोक्ने सत्ता कब्जा गरे त्यो त स्वागत थियो। तिमीहरूले 76 जनाको हत्या गर्नेले किन मेरो मन्त्रीहरू नदेऊ है भनेर आदेश किन दिए केपी शर्मा ओलीले?
गगेलले हेर्नुहोस् त, गगेलले भन्नु
किन नभाग्यो? 23 गते 24 गते अदालत जल थियो, 24 गते संसद भवन जल थियो, किन गरेका यिनीहरूले यस्तो? उनीहरूलाई प्रश्न गर्नु पर्दैन, नैतिक जिम्मा लिनु पर्दैन। आज जेलको काल कठोरीमा बस्नेहरू टाउको उठाएर फेरि पनि बोल्ने कुचेष्टा गर्दैछन्।
फेरि हेर्नुहोस् त, पानी बाँड्न त्यो पानीमा त के के मिसाएर के के खुवाएर भनेर उहाँहरूले त
त्यो उनीहरूलाई मिसाएर खुवाए हामी जान्दैनौँ, तर सुधर्ने त्यो काम गर्न सक्दैन।
किन फेरि यिनीहरू त्यो एल्गोरिदमले चलायो देश, एल्गोरिदमबाट माथि पुगेका छन्, एल्गोरिदम त उनीहरूले चलाइनु भयो त, उनीहरूको कार्यकर्ताहरू छ, युथ फोर्स छ, यो छ त्यो छ भन्छ नि त, फेरि किन त्यो यो?
हो, यिनीहरूलाई सुन्नुहोस् न, एल्गोरिदम भनेकै यिनीहरूलाई थाहा रहेनछ क्या।
ए
एल्गोरिदम भनेको कति बेला आएको थियो भन्ने कुरा यिनीहरूलाई थाहा रहेनछ नि त। बल्ल बुझेछ नि यो चुनावले देखायो एल्गोरिदम यिनीहरूलाई। हिजो सामाजिक सञ्जालमा यिनीहरूका फोटो पोस्ट गर्दाखेरि त एल्गोरिदम भएन, यिनीहरूले गरेका कामहरू लेख्दाखेरि एल्गोरिदम भएन। अनि आज यो चुनाव जितेपछि चाहिँ एल्गोरिदम भयो, बल्ल थाहा पाए, सिस्टम इन्टरनेट बल्ल थाहा पाए, त्यही चाहियो भन्दाखेरि त्यो भाइ बहिनीलाई गोली ठोकेर मारेका होइन। अनि यिनीहरूलाई भन्ने, यिनीहरू टेक्नोलोजीको चप्पल पड्काएर आएकाहरूले, भक्कु चप्पल लाएर आएकाहरूले मर्सिडिज चढेर अनि चिल्लो त जुत्ता लाएर हिँडेका छन्। अनि यिनीहरूलाई एल्गोरिदम थाहा हुन्थ्यो र त त्यति बेला बल्ल बुझे एल्गोरिदम यो भने।
शोभाजी, अहिले तपाईँले भन्नुभयो नि सम्पत्ति शुद्धिकरणले तपाईँका मुद्दाको विषयमा पहिला खण्डन गरेका व्यक्ति, तपाईँको प्रतिवादी बनेर तपाईँलाई यो ठाउँमा लिएर आएका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणले छापा मारेर कतिको खुसी हुनुहुन्छ तपाईँ?
म त जीवनमा सबैभन्दा बढी खुसी छ भने आज छ, किन भन्दा म मृत्युको दोसाँझमा, जीवन र मृत्युको दोसाँझमा लडिरहेको छोरी मलाई यिनीहरूले छोप्नका लागि धेरै लाए, एआइजी पनि लागेका छन्। त्यति बेला दीपक थापा हुँदाखेरि मलाई अपराधमा पारेको मेट्रोको इन्चार्ज भएको कारणले उहाँलाई थिचेर भूपेन्द्र खत्रीलाई यो मुद्दा नचला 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 भनेर भूपेन्द्र खत्रीले मुद्दा चलाउन सक्नुभएको।
यस्तो पनि हुन्छ र?
सुन्नुहोस्, म भन्छु अर्को कुरा, शिवराज बुढाथोकीलाई, तिनकुनेको डिएसपीलाई, मलाई सिंहदरबारबाट 5 मिनटको बाटोमा रहेको अपार्टमेन्टमाथि गुन्डा लाएर रगत तम्मे बनाएर पुलिसको गाडीमा हालेर लग्यो, तर गुन्डा समाएन। त्यति बेलाको प्रमुख शिवराज बुढाथोकी थिए। आज अब यो सरकारले शिवराज बुढाथोकी, दीपक खत्री, के थापा, त्यसपछि गएर भूपेन्द्र खत्रीलाई अनुसन्धानको दायरामा ल्याउँछ कि ल्याउँदैन परिवर्तनको सरकारले, म पर्खाइमा छु। र मैले हालिरहेको छु, मैले हालिसकेको छु, तपाईँलाई मैले भनिसकेँ, मैले केही केही व्यक्तिलाई मुद्दा दिइसकेको छु।
मुद्दा पर्न पर्ला नि
त्यो मुद्दा अब प्रधानमन्त्री कार्यालयबाट परिसरमा आउला र छानबिनको काम हेडक्वार्टर जाला, हेडक्वार्टरले परिसरलाई पठाउला या कसरी गर्छ त्यसको के छ सिस्टम थाहा छैन। तर मैले प्रधानमन्त्रीलाई कोट गरेर, गृहमन्त्रीलाई कोट गरेर मैले छानबिनको लागि हालिसकेको छु।
तर हेर्नु न, पुग्दैन अरे के, यो केही कुरै पुग्दैन। बालेनले जुन ठाउँमा हात लाग्यो सबै अदालतले गएर छेकिदिन्छ, अदालतले गएर फिर्ता गरिदिन्छ। अब किन यस्तो हुन्छ?
तपाईँलाई यही प्रश्नको आन्सर बारम्बार दिनु छ, मेरो भन्नु छैन, मैले भनिसकेँ। भर्ती केन्द्रहरू जीवित छन्, त्यो भर्ती केन्द्रको व्यक्तित्वहरूलाई यो सरकारले केही गर्न नसक्ने हो भने म सूक्ष्म रूपमा निहाल्न दिन्छु। केही केही मुद्दाहरू छन्, जघन्य अपराधको मुद्दामा पनि यिनीहरूले के गर्दा रहेछन् हेरौँ। हामीले न्याय पाएनौँ भने हामी त्यो अदालतभित्र हामी शहीद बन्छौँ। हामी मरिसकेपछि त तिनीहरूलाई अभियोग लाउन मिल्ला नि, अनि देश त सफा हुन्छ नि एकजना मरेर। त्यस्ता व्यक्तित्वहरू हटाउनुहोस्, चिन्नुहोस् तपाईँहरू।
तपाईँ बालेन शाहप्रति कति ढुक्क हुनुहुन्छ शोभाजी?
बालेन शाहप्रति मलाई उहाँले वाह नै गर्न नसके पनि बिगारेर छ्या भन्न चाहिँ सक्नुहुन्न, गर्ने हुन्न, पार्नुहुन्न, गर्नुहुन्न र हुँदैन।
छ्या पार्नुहुन्न भन्नु खोजेको। हेर्नु न, उहाँ त बिचौलियासँग नि भेट्नुहुन्न, किन भेट्नुहुन्न हो?
किन भेट्ने त बिचौले छ, उहाँलाई लुट्नु नै छैन, उहाँलाई लुट्नु नै छैन, उहाँलाई लुट्नु नै छैन।
भेट्न पर्थ्यो अरे, राजनीति गर्न जानेन के उहाँले, राजनीति गर्नै जानेन अरे। हेर्नु न, महेश बस्नेतले के भन्नुभयो थाहा छ?
ए बाबा, उहाँलाई लुट्नु छैन, बुझ्नु छैन।
महेश बस्नेतले के भन्नुभयो, यिनीहरूलाई राजनीति संस्कार छैन अरे के,
राजनीतिक संस्कार उहाँलाई छ भने भनिदिनुहोस्, गएर शोभा पाठकलाई बलात्कार गर्न जानुहोस्, त्यो असंस्कार। अरूको छोरी चेली बिगार्न जानुहोस्, त्यो असंस्कार। त्यो असंस्कार राजनीति। एउटा कार्यकर्तामाथि अपराध गर्ने, जघन्य अपराध गर्ने, अर्काको छोरी चेली बिगार्ने, तटस्थ बनाउने, अनि त्यो चाहिँ राजनीति संस्कार। बालेन शाहले आज निष्पक्ष रूपमा निष्ठ रहेर म एक्लै काम गर्छु, म बिचौलिया भेट्दिनँ, कुनै पनि लेनदेन गर्दिनँ भन्नु चाहिँ संस्कार नहुने।
होइन पैसा लिनुपर्छ क्या त्यो
किन लिने त्यो भुल पनि पैसा? के हनुमानले खोला बेचेर खान पर्ने थियो बालेनले?
त्यो संस्कार हो त
त्यही हो संस्कार। त्यही भएर त यहाँ कुमार बेनले आफ्नै जिल्लाबाट सुरुवात गरौँ भनेर यसो हल्लाइदिनु भएको थियो, जुरक्क त भुइँचालो गए जस्तो भएको त नि ओली एमाले।
एमालेमा।
अब भक्तपुरमा नि आयो भने त सिधै डुब्यो, हामी डुबिने भयो भन्ने डरले थुर्र कामे त्यो भएको। हिजो राजीवजीले बलात्कारले फाँसी हुनुपर्छ भन्ने बित्तिकै फेरि अर्को भूकम्प गएछ, ल मलाई पो फाँसी दिने हो कि भनेर।
छ
त्यो तरङ्गै तरङ्गले हुन्छ नि, त्यो तार चुनेर बोलेका कुराहरू छोडिदिनुहोस् त्यसलाई।
किन
त्यो
भनिन्छ नि एउटा के भन्छ, किन चाउरी मरिच आफ्नै रागले भनेको हो यो।
ओहो, तार चुनेको बेलामा बोलेको कुरा हो क्या, छोडिदिनुहोस्।
पछिल्लो समयमा छ नि शोभाजी, यो पछिल्लो समयमा चाहिँ यो केस कस्तो आयो भने तपाईँले भने जस्तो बलात्कारको केस आएको छ कि, बलात्कार त्यसपछि आएर जघन्य अपराधहरू, सानो बाल बालिकाहरूलाई हेर्नु त कतिसम्मको निर्मम गरिएको अवस्था छ। आँखा झिकेर एउटा बन्द कोठामा लगेर अझ प्रहरीलाई उल्टै भनिरहेको छ यहाँ छ कि त्यहाँ छ कि भनेर निक्लिरहेको छ। प्रहरी 3 दिनसम्म मौन बसेको अवस्था छ। एसएसपी हेर्नुहोस् त, के हो यो? यस्तो अपराध जहिले पनि नेपालमा भइरहने हो। 16 वर्षको हेर्नुहोस् त, 3 वर्षीय बालिकाको निर्मम बलात्कारपछि छेद विच्छेद गरेर मारिसकेपछि, बलात्कार गरिसकेपछि मारिएको अवस्था छ। 16 वर्षको त्यो जुन अपराधीहरू त्यो भनिएको छ, अपराधीहरूको रिभिल गर्न पर्ने अवस्थामा रिभिल नगर, यसको चाहिँ मानहानि हुँदैन भन्छ। बच्चा मरेर गइसकेको छ, बाबुआमामा त्यस्तो सन्नाटा छाइरहेको छ, त्यहाँ प्रोटेक्ट भइरहेको छ, प्रहरीलाई दबाब दिइरहेको छ, प्रहरी र प्रहरीको कुकुरलेसम्म त्यहाँनिर गर्न सकेन 3 दिनसम्म भनेको छ। किन यस्तो हुन्छ यो? तपाईँ पनि एउटा भिक्टिम व्यक्ति हुनुहुन्छ।
म तपाईँलाई पहिलो कुरा के भन्छु भन्दा त्यो सानी नानी गरिमा छुरी उनको हार्दिक श्रद्धाञ्जली, आत्माले शान्ति पाओस्। आत्मा त के पाउँथ्यो र त्यो 3 वर्षको बच्चा पनि त्यो हुर्किरहेको होला, अबोध बच्चाको।
3 वर्ष अब
त्यो बच्चाले आमाको दुध खान चिया गर्न नपाउँदै, दुध नपाउँदै आज यस्तो अवस्था भोग्नु पर्यो। यस्तो परिणाम मलाई लाग्छ। मेरो ओपिनियन के हो भन्दा बलात्कारीहरूलाई बाहिर छोडिदिएर धरौटीमा छोड्ने, जेल 5 वर्ष 10 वर्ष जेल सजाय गर्ने, यस्तो कानुनले गर्दाखेरि चाहिँ बलात्कारीहरूले उन्मुक्ति पाएको कारणले यो अझै पनि घटनाहरू मौलाएको। जबसम्म यो देशमा कानुन बन्दैन, फाँसीको सजाय बन्दैन, तबसम्म यस्ता छोरीचेली धेरै मर्नुपर्छ। र म यो सरकारलाई भन्छु, सरकार हामीले आश गरेका छौँ, अपिल गर्छौँ तपाईँसँग, तपाईँले अब पनि कानुन बनाउन सक्नुहुन्न भने किन र कसरी, कहाँ कसले रोकेर हामी तपाईँलाई यो प्रश्न गर्छौँ। यद्यपि बनाउनु भएन भने हरेक छोरीहरू तपाईँका दैलामा आएर हामी सयौँ छोरी शहीद बन्छौँ भने बनाउनुहुन्छ कानुन भने पनि हामी तयार छौँ। तर बलात्कारीहरूलाई फाँसीको सजाय ल्याइदिनुहोस्, फाँसीको सजाय हुनुपर्छ। यद्यपि यो भएन भने सयौँ छोरीहरू सिंहदरबार भेट्न आउँछन् फेरि पनि।
प्रहरीलाई पनि गम्भीर आरोप छ कि हेर्नुहोस् त, एसएसपीलाई त अब यता तानिसक्यो होइन।
तानी नै सक्नुभयो।
अब प्रहरी पनि कति समयमा चाहिँ कानमा तेल हाल्नु बसेको कुकुरहरू
तपाईँ कुनै मैले तपाईँलाई अघि नै भनिसकेँ, शिवराज बुढा चोकीले त्यहीँ मात्रै रहेको, सिंहदरबारसँगै रहेको घटना, त्यत्रो सनसाइन अपार्टको 6 तलाबाट चोर झरुन्जेलसम्म के हेरेर बसेको आँखाले? मलाई प्रहरीले गाडीमा हालेर लान सक्ने चोर समाउन किन सकेन? प्रहरीले आँखा बन्द गरिदिएर होइन, सिसी क्यामेरा थिएन त्यत्रो सिंहदरबारको वरिपरि। त्यही अपार्टमेन्टको ओनरलाई सुमित अग्रवाललाई समातेर ल्याएर हालौँ त सिसी क्यामेराको फुटेज निक्लिन्छ, किन हालिएन? प्रहरीले अनदेखा गरेर गरेन। कहाँ कहाँ प्रहरी चुके भनेर सोध्नुहोस् न, म भन्छु यहाँ यहाँ चुके।
ल कहाँ कहाँ चुके आज भन्नुहोस्, प्रहरी किन चुके यस्तो गम्भीर अवस्थामा जहाँ पद
मैले भनिरहेको छु, पद पावर पैसा सरुवा बढुवा हरुवा सबै गर्नुको लागि राजनीति चाहिने कारणले गर्दा शोभा पाठक त सडक थिए त्यति बेला। अब केपी ओली प्रधानमन्त्री, केपी ओलीको पात्र बलात्कारी, अनि त्यो भइसकेपछि त्यो बलात्कारी जोगाउनलाई कति ठाउँबाट लागे। म एउटालाई मारेको भए नि त्यो दिन मरेको भए मरे मरे भनिरहन्छु म। मेरो बाबामा त 4-5 वर्ष लड्न सक्दैन थिए। शोभा पाठकलाई मार्ने जानु थियो, भाग्यले भनौँ या दुर्भाग्यले भनौँ बाँचेँ म, आज आफै लड्दैछु। तपाईँ आफै एनालाइसिस गर्नु, सिंहदरबारबाट 5 मिनटको दूरीमा रहेको, त्यत्रो भाटभटेनी नजिकै रहेको, त्यत्रो बानेश्वर पार्लियामेन्टको वरिपरि दुईटाको बिचमा रहेको अपार्टमेन्टमा 6 तलामाथि गुन्डा गएर लुटपाट गरेर रगत तामे बनाएर प्रहरी आएर त्यो बिरामीलाई लान्छ, सिसी क्यामेरा फुटेज हुनेहरूलाई लुकाउँछ, अनि प्रहरीले चोर समाउँछ।